राष्ट्रप्रति समर्पित रहँदै हामीले नौमती पञ्चेबाजाको धुन बजायौँ, राष्ट्रिय गान। जसरी यो हाम्रो नौमती अनि पञ्चेबाजाका बाजाहरू सुर ताल मिलाएर एकैचोटि बजाउँदा राम्रोसँग सुनिन्छ, त्यसै गरी यो देश विकास गर्नको लागि पनि सबैजना पार्टी पङ्क्ति विभिन्न सङ्घ संस्था सबैजना एकजुट भएर लागि पर्नुपर्छ भन्ने एउटा नौमती पञ्चेबाजाले सन्देश पनि प्रवाह गर्छ भन्दै अब भने आजको जाल्पाली नौमती पन्चेबाजा समूह सँगसँगै सिन्धुली कलाघरको पन्चेबाजा समूह सँगसँगैको यो साङ्गीतिक बसाइ विशेष रहने कुरा यहाँहरू सबैजनालाई अवगत गराउन चाहन्छौँ। देश तथा विदेशबाट हेर्नुहुने सबै सबै व्यक्तित्वहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। सिन्धुली कलाघर अवलोकन मात्र नभएर सांस्कृतिक हिसाबले एउटा मितेरी लाग्ने ठाउँ पनि हो भन्ने हेतुको साथ हामी निरन्तर अगाडि बढिरहेका छौँ भन्दै अब भने ढिला नगरिकन यति लामो यात्रा तय गर्दै पाल्पाको जाल्पादेखि सिन्धुली कलाघरसम्म अवलोकन मात्र होइन, यो कलाको हिसाबले पनि सहकार्य गरौँ भन्ने हिसाबले आफ्नो रोजी रोटी सँगसँगै पहिचान सँगसँगै आफ्नो गाउँठाउँको पहिचान अनि लोक संस्कृतिको संरक्षण प्रवर्धनमा जुट्नुहुने आदरणीय व्यक्तित्वहरूको सम्मानसहितको मिठो नौमती पञ्चेबाजाको धुन अब हामी जाल्पा नौमती पञ्चेबाजाको राख्नेछौँ। त्योभन्दा पछाडि फेरि पनि सिन्धुली कलाघरको पन्चेबाजा र फेरि पनि जाल्पालीको पञ्चेबाजामा सिन्धुलीका कलाकारहरूको नाच, सिन्धुलीको पञ्चेबाजामा जाल्पालीको टिमको नाच रहनेछ भन्दै अब भने ढिला नगरिकन अबको साङ्गीतिक बसाइमा हामी जाल्पाली नौमती पन्चेबाजा समूहको मिठो पञ्चेबाजाको धुन यहाँहरूको माझमा राख्नेछौँ। यहाँहरूले स्वीकार गरिदिनुहोला। जोरदार तालीको साथमा स्वागत गरौँ न्यू जाल्पाली नौमती पन्चेबाजा समूहलाई। जोरदार तालीको साथ सम्मान व्यक्त गरौँ। यो मिठो नौमती पञ्चेबाजाको धुन प्रस्तुत गर्नुभएको छ जाल्पाली नौमती पन्चेबाजा समूह। यति बेला जाल्पाली नौमती पन्चेबाजा समूह सहितको एउटा ठुलो समूह सिन्धुली कलाघर अवलोकन गर्न आउनुभएको छ। हामी घुमाउने घरको आँगनमा बसेर यो नौमती पञ्चेबाजा सुनिरहेका छौँ, हेरिरहेका छौँ। आजको नौमती पन्चेबाजा विशेष भिडियो रहनेछ। हामी नाच्नेछौँ, बजाउनेछौँ, अझ मिठा मिठा धुनहरू पञ्चेबाजामा सुन्नेछौँ भन्दै सिन्धुली कलाघरको यो आँगनमा आएर यो मिठो नौमती पन्चेबाजा धुन बजाएर यो आँगन पवित्र पारिदिनु भएकोमा फेरि पनि पञ्चेबाजा टिमलाई धेरैभन्दा धेरै हार्दिक आभार व्यक्त गर्दै टाढादेखि पाल्नुभएका आदरणीय व्यक्तित्वहरूको सम्मानको लागि अब सिन्धुली कलाघरको टिमबाट पञ्चेबाजा सहितको छोटो नृत्य उहाँहरूको सम्मान, उहाँहरूको स्वागतको लागि राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। जाल्पादेखि आउनुभएका आदरणीय महानुभावहरूलाई यो हामीले नौमती पन्चेबाजा अन्तर्गत विशेष गरी पन्चेबाजा नृत्य सहितको यो स्वागत र यहाँप्रति सम्मानको नृत्य राख्यौँ। हामी यति बेला कलाघर सिन्धुलीको यो घुमाउने घरको आँगनमा जाल्पाली पन्चेबाजा सँगसँगै सिन्धुली घरको पन्चेबाजा सहितको जोडिएर कार्यक्रम गरेका छौँ। अब क्रममा फेरि पनि ढिलो नगरिकन हामी जाल्पाली पन्चेबाजा समूहलाई विशेष अनुरोधसहित विशेष सम्मानसहित एउटा मिठो पन्चेबाजाको धुन प्रस्तुत गरिदिनु हुनुको लागि अनुरोध गर्छु र यो गीतको धुनमा चाहिँ नाचेर सिन्धुली कलाघरका कलाकारहरूले साथ दिन हुनुको लागि अनुरोध गर्छु।
घरमा भएर गोरुमा सिन्धुलीमा टेक्दा मन फोरङ्गा शिरफुल सिराको, शिरफुल सिराको मेरी मायालो
यो एक अर्का बीचको सामिप्यता, एक अर्का बीचको माया र सद्भाव कलाकारितामा सहकार्य गर्दैछौँ। यो आँगनमा आज रमाइलो हुँदैछ, यहाँहरू सबैजना हेर्दै पनि हुनुहुन्छ भन्दै अब पनि ढिला नगरिकन हामी सिन्धुली कलाघर नौमती पञ्चबाजाको धुनमा जाल्पाली नाच हेर्नेछौँ है त।
सिन्धुलीबाट सञ्चित थापा मगरलाई पनि अगाडि गइदिनु हुन अनुरोध गर्छु। अब दुईजनाले सँगै बजाउनु हुनेछ अगाडि बसेर, अनि अरू सबैजना ताली बजाउँदै नाच्नुपर्छ। हुन्छ हजुर।
हे यो मन त छैन भोजाली, सिन्धुलीमा भेट भयो पाल्पाली तारासँगै।
सिन्धुलीमा आइपुग्यो पालपाली, नौजालेलाई के देऊ खै कोसेली तारासँगै।
सजाएर राखौँ कि आँखामा, गयो नजर पाल्पाली ढाकामा तारासँगै।
हे च्याट्ट राम्री मोहनी बोलीमा मेरो नि मेरो नजर घलेर चोलीमा तारासँगै।
हे मन लाग्ने खाएर मिठोमा नजर गाछ पालपाली ठिटोमा
हे त्यो चोलीमा गएको छ मेरो मन, मेरो ध्यान गरौँ कि त अब त चिन जान तारासँगै।
हे ट्यामको बाबा सनाइ र ढोलकी भन त्यो दिल खाली नै होला कि तारा।
हे कलाघरमा क्यारी दिन बिताछ, त्यता के छ यता त ठिक छ।
लौ सबै जम्मै एउटा हो कि चाहिएको हो सबै तारासँगै। हेर्ने बेला सबैलाई हेर्ने किन हो र यसरी मन फेर्ने तारासँगै। बिर्स्यौ कि मायाले।
किन रुन्छौ नबोली नबोली माया मारिलायो।
धेरैभन्दा धेरै धन्यवाद। एकचोटि सबैलाई जोरदार ताली। सिन्धुली कलाघरबाट जीवन थापा मगर र उताबाट नाच हुने आदरणीय चेलीको लागि।